जिन्दगीको लामो यात्रा कहिले कसरी टुङ्गिन्छ पत्तो हुँदैन, तर जिन्दगीको यात्रामा भेटिने कोही मान्छे यसरी मानसपटलमा बसेको हुन्छ कि जसलाई जीवनभर भुल्न कठिन हुन्छ। हरेक पल उसको यादले सताइरहन्छ। मलाई थाहा छैन उनको यादले कतिन्जेल सताउने हो। हो, एक समय थियो जति बेला उनी मेरो साथमा थिइन्। स्तर त उनको मेरोभन्दा धेरै माथि थियो। मायामा तल्लो उपल्लो जात धनी गरिब त कहाँ हुन्छ र? त्यही सोचेर त म औधी माया गर्थेँ। उनले पनि मलाई माया गरेको अनुभूति दिलाएकी थिइन्, तर म भ्रममा रहेछु। हो, प्रेम चलिरहेको थियो। एकअर्कोलाई राम्ररी बुझेका थियौँ। कुराकानी भेटघाटले पनि स्पष्ट हुन्थ्यो कि हामी गहिरो प्रेममा परेका छौँ भन्ने। यो सिलसिला केही वर्ष राम्रै चल्यो, तर बिस्तारै मायामा फाटो आउन थाल्यो। साना साना कुरामा झगडा हुन थाल्यो। सबै मन परेका बानीहरू पनि अब मन पर्न छोडेछ उनलाई। हरेक पल साथमा रहन्छु भन्नेले पछि गएर मेरो स्तरसँग, मेरो आर्थिक हैसियतसँग चित्त बुझाउन छाडिन्। उनले जति असन्तुष्ट व्यक्त गरे पनि म भने निरन्तर उनलाई माया गरिरहेकी थिएँ, किनकि मैले कसम खाएको थिएँ। कसम तोड्न मलाई गाह्रो थियो। केही समयपछि उनी साँच्चै कठोर भइछन्। खबर आयो, अन्तत उनले आफ्नो स्तर मिल्नेसँग बिहे गरिछन्। यो थाहा पाउँदा म निकै विक्षिप्त भएँ। निकै नै पीडा भएको महसुस भयो। हिजो सबैभन्दा नजिकको मान्छे पनि आज धोकेबाज बन्न सक्दो रहेछ। हिजो सबैभन्दा प्यारो व्यक्तिमा पनि घृणा पलाउने रहेछ। यो कस्तो नियति हो? जोसँग जीवन बिताउने भनेर बाचा गरियो, आज त्यही नै टाढा भयो। समयको गतिसँगै उनी पनि आफ्नो घरजमबाट पीडित भएकी छन् रे भन्ने सुन्नमा आयो। समय निरन्तर चलिरहेको थियो। समयको गतिसँगै उनी पनि आफ्नो घरजमबाट पीडित भएकी छन् भन्ने सुने। धन सम्पत्तिलाई ठुलो देखेर गएकी उनी इज्जत र माया दिने जीवनसाथी नपरेपछि पैसाको त के नै अर्थ हुने रहेछ र। हो, त्यही दुःखमा उनी दिनहरू व्यतीत गरिरहेकी छन् भन्ने सुन्छु। निकै नरमाइलो लाग्यो, तर अब भने ढिला भइसकेको थियो। समयको खेल हो। कहिले चाहिँदैन भनेर जीवनबाटै लत्ताएको व्यक्ति पनि एक दिन सबैभन्दा महत्त्वपूर्ण मान्छे बन्न सक्छ। धन सम्पत्तिमा माया दाजेर कसैलाई धोका दियो भने पक्कै आँसुले पोल्नेछ र अन्तत साँचो प्रेमले नै जित्छ। त्यसैले त भन्छु नि प्रिय, मलाई त छोडेर गयो, तर भन साँचो प्रेम कहाँ पाउँछौ? निस्वार्थ प्रेम कहाँ पाउँछौ भन त? स्वार्थी नै स्वार्थले भरिएका मान्छेहरूका बीच साँचो माया गर्ने मान्छे कहाँ भेटिएला र? मैले त तिमीलाई गुमाएँ, तिमीले त जिन्दगी गुमायो, जहाँ मायाभन्दा बढी घृणा सहेर बसिरहन परेको छ। खैर, तिमी खुसी हुने प्रयत्न गर। हरेक चुनौतीको सामना गर्ने साहस मिलोस्। म त अब छिट्टै नयाँ जिन्दगीको सुरुवात गर्दैछु र पनि तिमीलाई एक पल भुल्ने चेष्टा गरेको छैन, किनकि तिमी मनमा छौ। मनमा बसेको मान्छे जति नै निर्दयी भए पनि माया लाग्दो रहेछ, यादले सताउँदो रहेछ जीवनभर। हो, सताउँदो रहेछ जीवनभर।